61औं सरस्वतीको उपलक्ष्यमा जुन यति साह्रो यहाँ म देखिरहेको छु कि यहाँ व्यक्तिहरू, यस्ता व्यक्तिहरू छन् यहाँ आज म देखिरहेको छु मेरो अघि। म यो 4 फिटको स्टेज मञ्चमा अग्लो भए पनि तर यो अग्लो, यो अग्लाइभन्दा पनि अझ आकाश छुने मस्तिष्क भएका दर्शकहरू देखिरहेको छु। र पनि केही कुरा भन्नुमा केही त्रुटि भयो भने आफ्नै सम्झेर माफ दिनुहोला। विशेष जब मलाई मेरो भोइस युनिभर्समा बनाउँदाखेरि मैले म चन्दन मात्र सम्झिनँ, दार्जीलिङ पहाडलाई सम्झेछ भनेर मैले भने, कञ्चनजङ्घालाई सम्झेछ, चियाबारी टिस्टा रङ्गीतलाई सम्झेछ भनेर म सम्झेँ। त्यति बेला मलाई जुन भाइ थियो कर्म भाइले फोन आउँदाखेरि म एकछिन आँसु सरी भएँ घरमा। अरे कसरी यस्तो ठुलो कार्यक्रममा हामीलाई सम्झिनु, मलाई सम्झिनु भनेको नै दार्जीलिङ पहाडलाई सम्झिनु र एकदम राम्रो सोच्नु भएछ। यो शैली तपाईँहरूले यसरी नै यो दार्जीलिङको सङ्गीतकारहरूलाई, मभन्दा ठुला ठुला सङ्गीतकार पनि छन् तर भाग मेरो पऱ्यो र पनि अझै कति सङ्गीतकार छन्, यो शैली जुन छ तपाईँले राख्नुभयो, यसको लागि एकदम खुसी लागेको छ भने मैले। अनि कुरा यसरी आउँछ, अलिकति इतिहास दोहोरिहाल्दो रहेछ। 80को दशकमा जब 1980मा यहाँ सङ्गीत प्रतियोगितामा श्रेष्ठ स्वरकार मैले पाएको थिएँ। त्यसपछि 1983देखि यो निर्णायक रूपमा प्रथमचोटि जीवनमा निर्णायक रूपमा बस्न थालेको थिएँ। मलाई सिकाउनु भएको जिल्लाले गगन गुरुङ सर हुनुहुन्थ्यो, दिलीप विश्व हुनुहुन्थ्यो, अरुणा दिदी हुनुहुन्थ्यो, कर्मेन्द्र सर हुनुहुन्थ्यो, बसन्त सर हुनुहुन्थ्यो, मणिकोन दाजु छेउमा राखेर म पनि छेउमा उहाँहरूले कसरी गर्दो रहेछ के गर्दो रहेछ भने सिक्दै सिक्दै जाँदाखेरि 48-50 वर्षको सायद यो अनुभवले मलाई त्यहाँ ठेलेर मेरो भोइस युनिभर्सको अन्तर्राष्ट्रिय मञ्चमा पुऱ्यायो। तर ठेल्नुमा सबैभन्दा ठुलो शक्ति थियो हाम्रो दर्शकहरूको माया, दार्जीलिङको माया, तपाईँहरूको माया, तपाईँहरूको विश्वासले म त्यहाँ पुगेको थिएँ। र पनि त्यो मञ्चमा पुग्दाखेरि यति ठुलो मञ्च थियो त्यो अन्तर्राष्ट्रिय मञ्चको, त्यसमा मैले त्यही भने जब उनीहरूले अन्तमा उनीहरूले मलाई सल ओढाइदिँदाखेरि मैले भने तपाईँहरूलाई धन्यवाद छ, यो सल चाहिँ मेरो दार्जीलिङको छप्पर एउटा छाना हो, यो सलमा चाहिँ हावाले नछुओस्, नबिगारोस्, असिनाले पनि नबिगारोस्, तुफानले नछुटाइदियोस्, हावा पानी कुनै पनि काँडाले पनि नबिगाओस्। जुन सल छ मलाई ओढाइदिनु भयो, यो सल चाहिँ मलाई भन्दाखेरि दार्जीलिङको एउटा आकाश जति ठुलो छाना मलाई ओढाइदिनु भएको छ। म यसको जिम्मा लिएर अवश्य म दार्जीलिङ मानिसलाई भन्छु भनेर साँच्चै नै दृढ सङ्कल्प गरेको थियो र हृदयबाट आज तपाईँहरूलाई भन्नु पाएँ, खुसी लाग्यो। अनि जब मलाई सारङ्गी दिनुभयो, सारङ्गी दिँदाखेरि मैले भने, सारङ्गी दिँदाखेरि सारङ्गी सजाउनु मात्र तपाईँले दिनुभएको होइन, मलाई जहाँसम्म लाग्छ सारङ्गी एउटा हाम्रो नेपालीहरूको मौलिक बाजा जुन यसको आवाज छ, भाइले त्यही पिस भाइले बजाउँछ, त्यही पिस सारङ्गीले बजाउँदाखेरि सारङ्गीले बजाउँदा अझ छिटो पुग्छ। त्यसले गर्दा जुन यो सारङ्गी छ, जुन यो मौलिक बाजा तपाईँले मलाई दिनुभयो र यो मौलिक बाजामा लौ त चन्दन तिमी दार्जीलिङ गएपछि अझै तिमीले आफ्नो मौलिकता नेपाली गीतलाई ध्यान देऊ, नेपाली गीत बनाऊ, दार्जीलिङको वास्तव भन्नु दिएको भनेर मैले भनेको थिएँ। र तपाईँहरूले जुन आज यो सम्मान, म युनिभर्सको कार्यक्रममा जाँदा पनि यति साह्रो प्रतिक्रिया हुन्छ मलाई थाहा थिएन। फर्केर आएर सबले बधाई दिँदाखेरि सबैप्रति ऋणी छु। कतिजना स्कुटी रोकी रोकी मान्छेले बधाई दिँदा म छक्कै छक्कै परेको छु। र त्योभन्दा आज यस्ता आकाश छुने मस्तिष्क भएका व्यक्तिहरूसँग अग्लो भए पनि मभन्दा अग्ला छुएका, छप्परै चिरेर छप्पर छुएर माथि आकाशसम्म छुएका मस्तिष्क भएका व्यक्तिहरूले मलाई सम्मान कुन सोचेर दिनुभयो, आचरणमा म ऋणी छु। धन्यवाद।
61औं नेपाली संगीत प्रतियोगिताको स्वरश्रीमा को अध्यक्षज्यू, गोर्खा दुःख निवारक सम्मेलनका सम्माननीय प्रवीण जिम्बाज्यू, साथै आजको प्रमुख अतिथि श्री देवकुमार प्रधानज्यू, साथै आज निर्णायकको प्रमुख भएर बसेको हिमालय कला मन्दिरको अध्यक्षज्यू, सबैलाई सम्बोधन अनि अभिवादन राख्दछु। नवीन बर्देवाको स्वर्गवास गरेको 10 वर्ष भयो। 10 वर्षदेखि हामी लागिरहेका थियौँ। 1956 सालदेखि उहाँको सङ्गीत यात्रा सुरु भएको थियो। त्यो खोज्नलाई धेरै समय लाग्यो र उहाँ नवीन बर्देवा नेपाली सङ्गीत प्रतियोगिताको व्यवस्थापक समितिको प्रथम सचिव हुनुहुन्थ्यो र उहाँले र उहाँको साथीहरूले मिलेर जुन यो सङ्गीत प्रतियोगिता गर्यो, बाहिर छुट्टै बसेर पछि उहाँहरूले त्यही प्रतियोगिता अझै राम्रो चलोस् भनेर गोर्खा दुःख निवारक सम्मेलनलाई सुम्पिएका थिए। गोर्खा निवारक सम्मेलनले 61 वर्षसम्म अहिले चलाएर आएको छ र उहाँलाई म गोर्खा दुःख निवारक सम्मेलनको अध्यक्ष सचिव श्री भुवन गिरी साथै कार्यकारिणी सदस्यहरू सबैलाई म बर्देवा परिवारबाट हार्दिक नमन गर्दछु अनि ऋणी पनि हुनेछु। किनभने हाम्रो विचार थियो नवीन बर्देवाको जुन आफ्नो ध्येय थियो सङ्गीत क्षेत्रलाई बढाउनुलाई सङ्गीत प्रतियोगिता गरेको थियो र सङ्गीत प्रतियोगिताको सरस्वती प्रोग्राममा नै उहाँको सङ्गीत यात्राको विमोचन होस् भनेर जिजिमेस अध्यक्ष महोदयलाई साथै हाम्रो प्रवीण जिम्बा, सम्माननीय प्रवीण जिम्बाज्यूलाई अनि भुवन गिरीज्यूलाई साथै कार्यकारिणी सदस्यहरू सबैलाई मैले कुरा गर्दाखेरि उहाँले जुन हामीलाई सहायता गर्नुभयो, यसको लागि बर्देवा परिवार सधैँ ऋणी रहनेछ अनि उहाँहरूलाई कृतज्ञता रहनेछ। साथै यो छाप्नमा हिमालय कला मन्दिरलाई पनि म धन्यवाद दिन्छु। त्यहाँका अध्यक्ष श्री बसन्त छेत्रीज्यूले प्रथम मेरो बाबाको इन्टरभ्यू लिएको थियो, त्यो 35 वर्ष अगाडिको होला। त्योले उहाँले मलाई दिएर उत्साह गरिदिनु भयो र हिमालय कला मन्दिरलाई पनि म धन्यवाद दिन्छु। साथै यो प्रतियोगितामा आउनुहुने सबै सबै महानुभावलाई यो किताब पढिदिनुहोस्, हेरिदिनुहोस् भन्ने आग्रह गर्दै मेरो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।
गइरहेका छौँ। र हाम्रो प्रतियोगी भाइ बहिनीहरूले बडा प्रतिभाशाली सङ्गीतको प्रस्तुत गर्नुभयो, त्यसको यहाँ अन्त भएको छ। र प्रतियोगी भाइ बहिनीहरूले प्रस्तुतिको अन्त भए तापनि अन्य विधाहरू, अन्य विषयहरू हामीसँग छ र त्यसै अन्तर्गत यो प्रतियोगिताकै एउटा विषय, एउटा अङ्ग यहाँहरू समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। सो के भने आज हामी माझ यो प्रतियोगितामा प्रमुख अतिथि भएर आउनुभएको छ हाम्रा श्री देवकुमार प्रधानज्यू। उहाँ सङ्गीतज्ञ हुनुहुन्छ, शास्त्रीय सङ्गीतज्ञ हुनुहुन्छ। उहाँ मुख्यतः तबला वादक हुनुहुन्छ। अनि अहिलेसम्म सुतरङ सङ्गीत महाविद्यालय उहाँले आफैले स्थापना गर्नुभएर आजसम्म त्यो विद्यालय महाविद्यालय सङ्गीत महाविद्यालय सञ्चालनमा राख्नुभएको छ। त्यो सञ्चालन भइरहेको छ र धेरै धेरै विद्यार्थीहरूलाई, सङ्गीतका विद्यार्थीहरूलाई उहाँले सङ्गीतको यात्रामा लगाउनु भएको छ, सफलताको शिखरमा पुर्याएका छन्। र यस्तो महारथीलाई, यस्तो महानुभावलाई आज हामीले प्रमुख अतिथि पाएर हामी आफूलाई भाग्यशाली ठानेका छौँ र उहाँको दुई वचन सुन्न हामी सबै लालयित छौँ र उहाँलाई म हार्दिक अनुरोध गर्दछु, यहाँ आएर आफ्नो अमर वाणी, उहाँको मधुर वाणी हामीलाई प्रस्तुत गरिदिने म अनुरोध गर्दछु। श्री देवकुमार प्रधानज्यू आजको प्रमुख अतिथि।
प्रतियोगिता गोर्खा दुःख निवारक सम्मेलनद्वारा प्रायोजित र यसका आजका कार्यक्रमका सभापति साथै दुःख निवारक सम्मेलनका सभापति महोदय अनि आज उपस्थित हाम्रा विशिष्ट अतिथिगण, साथै गोर्खा दुःख निवारक सम्मेलनका सम्पूर्ण सदस्य सदस्यगण, आज उपस्थित सङ्गीतलाई माया गर्नुहुने श्रोतावृन्द, साथै मेरा प्यारा प्रतियोगी नानीहरू, र आज सर्वप्रथम त म यहाँ यसरी प्रमुख अतिथिको रूपमा उपस्थित हुन पाउँदा म आफै एकदम गौरवान्वित भएको छु। र यसरी मलाई गोर्खा दुःख निवारक सम्मेलनले सधैँ नै माया गर्नुभएको छ र यसरी यो माया पाएकोमा म उहाँहरूप्रति ऋणी छु। र म गोर्खा दुःख निवारक सम्मेलनसँग अघिदेखि नै संलग्न छु भन्नुपर्छ मैले, किनभने यहाँ जुन चाहिँ यो सङ्गीत प्रतियोगिता हुन्छ यो अघि अघि एकदमै भव्य रूपमा हुन, यो पनि भव्य रूपमै छ, अलिकति यो चाहिँ अलिकति सानो भएर आएको छ अहिले, र त्यस बेला खुबै भव्य रूपमा हुन्थ्यो। यो 2-3 दिनसम्म सङ्गीत प्रतियोगिता हुन्थ्यो र त्यसमा म आफै पनि प्रतियोगी भएर यस प्रतियोगितामा मैले भाग लिएको छु म आफ्नो उमेर हुँदाखेरि। र त्यस पछाडि मलाई गोर्खा दुःख निवारक सम्मेलनले एउटा निर्णायकको रूपमा पनि एकपल्ट उहाँहरूले बोलाउनु भएको छ। त्यो चाहिँ कसरी भने यहाँनिर जुन चाहिँ प्रतियोगिता हुन्थ्यो त्यो प्रतियोगिता मात्रै यो आधुनिक गीत भनौँ न सुगम सङ्गीतको मात्रै हुँदैन थियो। त्यस बेला यो आधुनिक गीत सँगसँगै लोकगीतको अलग्गै एउटा विधा राखेर लोकगीतको अलग्गै हुन्थ्यो, लोकनाचको पनि हुन्थ्यो एउटा अलग्गै त्यस बेला। अनि यो जुन चाहिँ डुएट सङ्गीत, डुएट सङ्ग भनिन्छ, युगल गीत, त्यो युगल गीतको पनि एउटा अलग्गै हुन्थ्यो। फेरि यो जुन चाहिँ आधुनिक गीत छ, यो आधुनिक गीत पनि स्त्रीको अलग्गै पुरुषको अलग्गै भनेर त्यसरी राखिएको हुन्थ्यो। र त्यसको साथसाथमा शास्त्रीय सङ्गीतको पनि यहाँनिर प्रतियोगिता हुन्थ्यो। र त्यसमा मलाई थाहा छ रागहरू, हुन त रागहरू धेरै छन्। म एउटा शास्त्रीय सङ्गीतको विद्यार्थी भएको हुनाले म अहिले शास्त्रीय सङ्गीतको गुरु भन्छन् सबैले, सायद म त्यो गुरु भएको छुइनँ होला अझै। र त्यो शास्त्रीय सङ्गीत त्यति बेला 6वटा राग चाहिँ यहाँनिर राखिएको हुन्थ्यो, 6वटा राग मात्रै राखिएको हुन्थ्यो। राग त सैकडौँ छ, तर 6वटा राग चाहिँ राखिएको हुन्थ्यो। त्यो 6वटा रागभित्र कुनै पनि राग गाउन पाउने। त्यो बाहेक तबलाको त्यो एकाङ्की वादन भनिन्छ, सोलो त्यो प्ले गर्नुपर्ने, त्यसको प्रतियोगिता पनि हुन्थ्यो। र त्यो शास्त्रीय सङ्गीतको विभागमा चाहिँ म एकपल्ट यहाँनिर एकजना जजको रूपमा म पनि निर्णायकको रूपमा मलाई पनि यहाँहरूले मलाई निम्त्याउनु भएको थियो। र यस्तै प्रकारले पछिबाट मलाई अहिले त्यो साल थाहा छैन, एक वर्ष चाहिँ यहाँहरूले मलाई त्यति बेला पनि प्रमुख अतिथिको रूपमा मलाई निम्त्याउनु भएको थियो र मलाई एउटा सानो चिन्ह, मायाको चिन्ह दिएर मलाई सम्बर्धना पनि गर्नुभएको थियो। र मैले यो सबै भन्नुको माने चाहिँ मेरो जुन चाहिँ सम्बन्ध छ गोर्खा दुःख निवारक सम्मेलनसँग सम्बन्ध मात्रै होइन, म उहाँहरूको ऋणी पनि भएको छु जस्तो मलाई लागेको छ। र उहाँहरूलाई मैले धन्यवादको शब्द बाहेक मैले अरू केही दिन सकेको छुइनँ र उहाँहरूलाई एकदम मेरो मनैबाट एकदमै म धन्यवाद टक्राउन चाहन्छु। र अब सङ्गीतको कुरा गरौँ र यो प्रतियोगिताको अलिकति सानो कुरा गरौँ। प्रतियोगिताको मैले अघि नै भने पहिला जुन प्रकारको हुन्थ्यो, यो प्रतियोगिता त एकदमै हाम्रो राष्ट्रव्यापी हुन्थ्यो। त्यति बेला धेरै ठाउँबाट भाग लिन आउँथे, डुवर्सतिरबाट पनि आउँथे। नेपालबाट चाहिँ आएको, नेपालबाट चाहिँ थिएन, अन्तर्राष्ट्रिय त थिएन नै होला, डुवर्सबाट, सिक्किमबाट, कता कताबाट आएको मलाई थाहा छ र यसरी आउँथे। र अहिले पनि यो जुन प्रकारको एउटा यसको नियम बनाइएको रहेछ आज सुन्दाखेरि, त्यसमा लोकलाई पनि अलिकति हालेको रहेछ, त्यो चाहिँ मलाई खुबै राम्रो लाग्यो। किनभने हाम्रो जुन चाहिँ लोक सङ्गीत छ, हामीले नै त्यसलाई जगेरा गर्नुपर्ने हो। लोक सङ्गीत चाहिँ हामी जति पनि सङ्गीतका हामी पारखीहरू छौँ, हामीले लोक सङ्गीतलाई चाहिँ हामीले नै जगेरा गर्नुपर्ने हो र त्यो लोक सङ्गीतलाई चाहिँ हामीले छोड्नु पनि हुँदैन। र त्यो सँगसँगै अब म एउटा शास्त्रीय सङ्गीतको गुरु भएको हुनाले मैले अहिलेसम्म धेरै नै नानीहरूलाई शास्त्रीय सङ्गीत मैले सिकाएँ। हाम्रै सानिध्यमा अहिले हाम्रो शिलाबहादुर कुन्ती हाम्रो नेपालमा अहिले अलिकति प्रचलित छन् र त्यस्तै प्रकारले अरू पनि छन्, नाम यहाँले सुन्नुभएको छैन उहाँहरू पनि गरेर एउटा सङ्गीत नै गरेर उनीहरूले आफ्नो जीविका निर्वाह गरिरहेको छ। र यो सङ्गीतलाई चाहिँ एकदमै हामीले चाहिँ सजिलो ठान्नु हुँदैन क्या। यो एकदमै के भन्नु, यो त एउटा महासागर हो र यसलाई हामीले सठिकसँग सिक्नुपर्छ, सङ्गीतलाई सठिकसँग सिक्नुपर्छ। र म अहिले नानीहरूलाई त्यही म भन्न चाहन्छु, त्यो सङ्गीतलाई चाहिँ हामीले सठिकसँग सिक्नुपर्छ। अनि अब म आज एउटा शास्त्रीय सङ्गीतको गुरु भएर मैले त्यो कुरो यो शास्त्रीय सङ्गीतको कुरा गरियो भन्छन् होला, तर होइन, मैले त्यो दृष्टिकोणले त्यसलाई नहेरेर शास्त्रीय सङ्गीत चाहिँ मैले जानेको चाहिँ शास्त्रीय सङ्गीत चाहिँ सङ्गीतको एउटा व्याकरण हो। र हामीले यदि शास्त्रीय सङ्गीतमा पसेर हामीले शास्त्रीय सङ्गीत अलिक सिक्यौँ भने सङ्गीत के हो त? सङ्गीतमा हामीले के छ? सङ्गीत सुर हो। सङ्गीतमा सुरलाई एकदमै हामीले प्रमुखता दिन्छौँ, सुर हुनुपर्छ। सुरसँग सङ्गीतको लय छ, त्यो लय हामीले हुनुपर्छ। लयको जुन चाहिँ गीतको एउटा टेम्पो भन्छ हामीले अङ्ग्रेजीमा होइन, टेम्पो हुनु पऱ्यो। तर लय सँगसँगै फेरि अर्को के छ भने हाम्रो जुन चाहिँ तालहरू हुन्छ नि, विभिन्न किसिमको ताल छ, तालको पनि आफ्नै लय छ क्या। ताल अब एउटा मैले करहमा एउटा गीत गाएँ भने करहको त्यो 8 मात्राको सिधै त्यो धागे न तिन तिन त्यो मात्रै बजाएर हुँदैन, त्यो करह नै 8 मात्राको गीत हुन्छ, तर त्यो गीतको जुन चाहिँ एउटा लचक हुन्छ त्यो लचकले कस्तो खालको लयमा आएको छ त्यो लय पनि हामीले हाल्नु पऱ्यो। हो यो लय भयो। त्यहाँदेखिको अझै मुख्य कुरो चाहिँ ताल। ताल हामीले एकदम ताल जान्नुपर्छ। हामीले गीत गाउँदै जाँदाखेरि हाम्रो गीत कति मात्राबाट उठेको छ, आधुनिक गीतमा पनि त्यो छ। अब त्यसमा तालमा सम हुन्छ, खाली हुन्छ, मात्राको विभागहरू हुन्छ। म कति मात्रामा मैले गीत उठाउनुपर्छ, कहाँनिर उठाउनुपर्छ, त्यो त मैले जान्नु पऱ्यो। त मैले तालै नजानिकन मैले कसरी जान्ने त? यस कारणले गर्दा चाहिँ म भन्छु केही हुन त यसको अब धेरै ठुलो, अब यसको कोर्सहरू धेरै लामो छ सिक्यो भनेदेखिको, तर केही हदसम्म चाहिँ हामीले शास्त्रीय सङ्गीत चाहिँ सिक्नु एकदम आवश्यकता छ। आज हामीले आधुनिक गीत गाउँदा यो कतिवटा हरकतहरू भन्छ नि होइन, हामीले त्यसलाई गीतहरूमा हामीले बुट्टा भर्छौँ नि, त्यो बुट्टा भर्दाखेरि सठिक ठाउँमा त्यसलाई हामीले हाल्नु सक्नु पऱ्यो। अनि त्यो जग्गामा चाहिँ हाम्रो सुर चाहिँ सठिक बसेको हुनुपर्छ। त्यो हो, त्यो हामीले गर्नु सक्। अब शास्त्रीय सङ्गीतमा के हुन्छ, हामीले तालहरू गर्छौँ, त्यो सारेगामा पधनिसा हो 7वटा सुर, त्यो बाहेक कोमल र तीव्रसँग हाम्रो 12वटा सुर छ। त्यो 12वटा सुरको ज्ञान पनि हुनु पऱ्यो। त्यो जुन चाहिँ हरकतमा चाहिँ हामीले चाहिँ त्यो सुरहरूलाई चाहिँ सठिकसँग हाल्नु सक्नुपर्छ। त्यहीँनिर चाहिँ हामी आज हाम्रो जजहरू यहाँ महारथीहरू जजहरू हुनुहुन्छ, यहाँले धेरै सङ्गीत गर्नुभएको छ, धेरै गीत बनाउनु भएको छ। म प्रत्येक उहाँहरूलाई म प्रत्येकलाई नै चिन्छु, म उहाँसँग मेरो एकदमै राम्रो सम्बन्ध छ र उहाँहरू यहाँ जज गर्नु बस्नुभएको छ। उहाँहरूले त त्यो कुरो त सानो सानो कुरो पनि समातिहाल्नुहुन्छ। किनभने हामी सङ्गीत गर्दा चाहिँ हाम्रो कान चाहिँ के हुन्छ भने त्यो सुर नै यस्तो प्रकारले बसेको हुन्छ, त्यो गाउँदै गाउँदै उसले कहाँनिर चाहिँ त्यो फुस्काइ पठायो त्यो ठक्कै लाग्छ, एकदम मन पनि चिसो हुन्छ हाम्रो त। त्यस्तो हुन्छ यो सङ्गीत त, त्यस्तो हो यो। त्यसले गर्दाखेरि सङ्गीत चाहिँ सजिलो छैन, यो एउटा महासागर हो। यसलाई म आज हाम्रा नानीहरू, प्रतियोगी नानीहरू धेरै छन् होला, अरू सिक्नेहरू पनि छन् होला, सङ्गीतलाई माया गर्नेहरू पनि छन् होला, सिक्न चाहनेहरू छन् होला। उहाँहरू सबैले सङ्गीतलाई चाहिँ सिक्नुपर्छ। आज सजिलो छ, हामी युट्युबमा धेरैवटा गीतहरू पाउँछौँ, त्यहाँबाट गीत घरिघरि सुन्छौँ अनि त्यो गीत हामी गाउनु पनि सक्छौँ। त्यो बाहेक आजकल अब हामीले ट्र्याक पाउँछौँ, काराओके भन्छ होइन त्यसलाई, त्यो पनि पाउँछौँ हामीले, त्यो ट्र्याकमा गाउँछौँ हामीले। अब यो ट्र्याकको कुरा गर्दाखेरि मलाई झट्टै याद आयो, हाम्रो जुन चाहिँ आवाज छ त्यो आवाजको हाम्रो आफ्नै एउटा स्केल हुन्छ, एउटा सुर हुन्छ, स्केल, त्यसलाई हामीले स्केल भन्छौँ नि होइन। मैले अब यो अब हामी त सानो सारेगामा भन्छौँ, अब यता हाम्रो वेस्टर्नमा चाहिँ सी डी भन्ने स्केल छ नि होइन। अब मैले मेरो गीत एउटा मैले कुनै गीत छानेँ, त्यो गीत मैले सीमा गाउन सक्छु भने म सीमै गाउन सक्छु। मैले त्यसलाई डीमा गाएँ भने मेरो माथिको सुर पुग्दैन। अब मैले अर्को गीत गाएँ, अघिल्लो गीत छोडेर अर्को गीत गाएँ, त्यो गीत मैले सीमै गाउन सक्छु भन्ने छैन, मेरो स्केल अर्कै हुन्छ, चेन्ज हुन्छ स्केल। त्यो स्केल चाहिँ के हो त? त्यो स्केल पनि जान्नु पऱ्यो नि त हामीले। यो यस्तो सङ्गीतमा अब धेरै कुरो छ, मैले बोल्यो भने अहिले धेरै लामो होला र अब धेरै कार्यक्रम लामो पनि भयो, सबैलाई हतार पनि होला र म त्यही भन्छु। र यसरी हामीले सङ्गीत सिक्नुपर्छ। र अन्तमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रा नानीहरू जति नै पनि यहाँनिर भाग लिए प्रतियोगितामा, उनीहरूले यो प्रतियोगितामा भाग लिनुपर्छ। भाग लियो भने धेरै कुरो सिकिन्छ, धेरै कुरो जानिन्छ र त्यो लिएको छ नानीहरूले। र आज 6 जनामा कोही एकजना विजेता होला, तर म भन्छु सबैजना नै विजेता हुन्, किनभने उहाँहरू आज फाइनलमा पुगेका छन् र उहाँहरू सबै नै विजेता हुन्। र अब उपरान्त अब यो सङ्गीत प्रतियोगिता पछि चाहिँ के भन्छ नानीहरूले, अझै छ नि थुप्रो छ गर्नुपर्ने जीवनमा, यहाँनिर यो सकिँदैन, सङ्गीत यहाँ सकिँदैन, अझै नानीहरूले अझै बेसी गर्दै लानुपर्छ। र आफ्नो यदि सङ्गीतलाई नै माया गर्ने हो भने, यदि सङ्गीतमा नै आफू भिज्ने हो भनेदेखि चाहिँ यो सङ्गीतलाई चाहिँ अझै माथि पुर्याउनको लागि चाहिँ अझै धेरै कुरो गर्नु छ। र नानीहरू सबैलाई मेरो शुभकामना छ, नानीहरूले अझै राम्रो उन्नति गरोस् भन्दै मेरो यो वक्तव्य म यहीँ शेष गर्छु। धन्यवाद।
देवकुमार प्रधानज्यूलाई धन्यवाद दिन्छौँ। बडो सारगर्भित वक्तव्य राख्नुभयो, जीवनमा काम लाग्दो, हामी सबैलाई काम लाग्दो सङ्गीतको विधालाई जसले समातेर अगाडि बढ्न चाहन्छन् र यो कुराहरूलाई सबैले ध्यानमा राख्नुपर्छ। विशेष गरेर हाम्रा सानो भाइ बहिनीहरू, प्रतियोगी भाइ बहिनीहरू सबैले नै यो कुरालाई ध्यानमा राख्यो भने साँच्चै नै हामी निश्चय नै सफल हुनेछौँ। यो आज हामीले यो 61औँ वार्षिक नेपाली सङ्गीत प्रतियोगितामा यो गुरुज्ञान पायौँ र यो ज्ञानलाई हामीले सधैँ मनमा याद राख्नुपर्छ। र अब हामी वक्तव्यको अर्को क्रममा गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङको माननीय अध्यक्ष श्री प्रवीण जिम्बाज्यू हामी माझ हुनुहुन्छ। आज कार्यक्रमको अध्यक्ष उहाँै हुनुहुन्छ र उहाँले आफ्नो वक्तव्य साथै धन्यवाद ज्ञापन लिएर यहाँ समक्ष आउनुहुन्छ र म उहाँलाई हार्दिक धन्यवाद गर्दछु। प्रवीणजी।
61औं वार्षिक नेपाली संगीत प्रतियोगिता स्वरश्रीको अन्तिम प्रतियोगिताको दिनमा उपस्थित भइदिनु हुने आजका हाम्रा प्रमुख अतिथि शास्त्रीय सङ्गीतका ज्ञाता सुर तरङ्ग महाविद्यालय सोनादाका प्राचार्य सर्वश्री देवकुमार प्रधानज्यू, आज हाम्रो यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित भइदिनु हुने प्रख्यात तबला मादल वादक श्री शिशिर छेत्रीज्यू, हाम्रा स्वरश्री प्रतियोगिताका प्रथम स्वरश्री विजयी श्री कर्ण शेर्पाज्यू, प्रख्यात गीतकार वरिष्ठ गीतकार श्री मदन ओझाज्यू, श्री नन्द हाङकिमज्यू, श्री उदयमणि प्रधानज्यू र अन्य जति पनि सङ्गीत प्रेमी विशिष्ट अतिथिगणहरू जति पनि उपस्थित हुनुहुन्छ, तपाईँहरू सबैलाई सम्बोधन गर्दै म मेरो अध्यक्षको छोटो भाषण राख्न लागिरहेछु। र 1956मा सुरु गरिएको यसरी यस नेपाली सङ्गीतका नयाँ प्रतिभाहरूको खोजी गर्न सुरु गरिएको यस एक अलग प्रकारको एक विशिष्ट प्रतियोगिताको आज 2025 आइपुग्दाखेरि 70 वर्ष पश्चात हामीले 61औं प्रकरण पनि आज सफलताको साथ सम्पन्न गर्न सफल बन्यौँ। र विश्वका अन्य धेरै विकसित, धनी, सम्पन्न अन्य जातिहरू सँगसँगै प्रतिस्पर्धा गर्दै, सङ्घर्ष गर्दै हामी नेपाली अथवा हामी गोर्खा जाति कोही बेला सिपाही भएर, कतै कुल्ली भएर, कोही बेला हलो जोतेर किसान भएर, कोही बेला चियापत्ती टिपेर, अनि कति हामी शिक्षक भएर, कति खेलाडी भएर, कति वैज्ञानिक भएर, कति व्यापारी भएर, अनि विश्वका प्राय सबै युद्धहरूले हामी गोर्खाहरूलाई प्रभाव पारेकै छन्। अनि विश्वका अन्य जति पनि गतिविधिहरू, घटनाहरू भइरहेका छन्, ती सबैहरूद्वारा हामी प्रभावित बन्दै भए पनि विभिन्न प्रकारले हामीले हाम्रो जातीय चेतना, परिचय र अस्तित्वलाई कायम राख्न आजसम्म हामी सफल बनेका छौँ। हामीमाझ विभिन्न जात जातका विभिन्नता छन्, जात जातको आफ्नै संस्कृति, संस्कार, विधि विधानहरू हुँदा हुँदै पनि हामी सबैमा एउटा साझा समानताको एउटा संस्कृति पनि छ र त्यो सांस्कृतिक चेतना हामी साझा, हामी सबैमा, हामी विभिन्न जात जातमा हामी विभाजित भएको हामी गोर्खा जाति भए तापनि हामीमा त्यो एउटा संस्कृति छ, जुन संस्कृतिले हामीलाई हामी सबै एक समान हौँ भनेर पहिचान गराउँछ। त्यस्ता थुप्रै हाम्रा संस्कृतिहरू छन्। ती थुप्रै संस्कृतिहरूमध्ये समानता जनाउने थुप्रै संस्कृतिहरूमध्ये हाम्रो यो नेपाली सङ्गीत पनि एउटा प्रमुख सांस्कृतिक धरोहर हो। हाम्रो गाउँघर, पहाड पकेरा, पूजा विवाह आदितिर गाइएका र बजाइएका हाम्रा गीत र बाजाहरू नै हाम्रो जातीय एकताको एक बलियो आधार बनेर बाँचेको छ। हामीले हाम्रो विजयको खुसियाली, सङ्घर्षको वेदना र थकाइहरू मेटाउन, जातीय दुर्दशाको पीडा इत्यादिको गाथा गाउने गीतहरू हामीले बनायौँ। मित्रसेन मेलवा देवीले गाउनुभएका गीतहरू सुरु सुरुमा हामीलाई औधी नै मन पर्यो र हामीले ती गीतहरू गाउन पनि थाल्यौँ। यसरी हामीले आफैले धुन रचेर, गीत रचेर आफ्नै गीत गाउन थाल्दा नै हामीले हाम्रा सङ्गीतकार, हाम्रा गायक गायिका, हाम्रा गीतकारहरू हामीले जन्माउन थाल्यौँ र हाम्रो नेपाली सङ्गीत पनि यसरी धनी र उत्कृष्ट र सम्पन्न बन्दै गएर आज यहाँ आइपुगेका छन्। र 1952-53तिरै हाम्रो नेपाली सङ्गीत प्रतियोगिताका संस्थापक सचिवद्वारा श्री नवीन बरदेवाद्वारा गाइएका गीतहरू सहनाईको स्वरले पहाडै ढाकेको, सुनौ के कथा तिमीलाई जस्ता लोकप्रिय सबैले मन पराउने गीतहरू रचिन थाले र दार्जिलिङको साङ्गीतिक संसारमा शास्त्रीय सङ्गीतको पनि आधार बसाल्ने कार्यक्रमहरू भएका थिए। दार्जीलिङ म्युजिक कन्फरेन्स भनी 1956-57 सालतिरै क्यापिटल र जिमखाना हलहरूमा भारत देशकै प्रसिद्ध गायक, तबला वादक, सितार वादक बडे गुलाम अली खाँ साहेब, उस्ताद अली अकबर खाँ, पण्डित निखिल ब्यानर्जी, पण्डित शान्त प्रसाद, उस्ताद करामुल्ला खाँ, शशिकरण धर चौधरी आदिले उहाँहरूले त्यस कार्यक्रम गर्नुभएको थियो त्यस समयमा। र ती कार्यक्रमहरूले र उहाँहरूले बजाउनुभएका ती सङ्गीतहरूले, गाउनुभएका, प्रस्तुत गर्नुभएका ती शास्त्रीय धुनहरूले हाम्रो नेपाली गीतलाई प्रभाव पारेन भनेर हामी भन्न सक्दैनौँ। र त्यस बेला यसरी दार्जीलिङमा यस्तो प्रकारको एउटा सङ्गीतको एउटा संसार बस्दै थियो र नेपाली सङ्गीतले पनि त्यसोसले त्यस्ता कार्यक्रमहरूले गर्दा मलजल र प्रशस्त प्रोत्साहन पाइरहेको समयमै हाम्रा नवोदित कलाकारहरू नेपाली सङ्गीतमा जन्मन थाले। र यसरी ती नवोदित कलाकारहरूले पनि मञ्च पाओस्, उचित मञ्च पाओस् र नेपाली सङ्गीतले पनि प्रचार प्रसार होस् र नेपाली सङ्गीतको पनि संरक्षण र सम्वर्धन होस् भनी सर्वश्री नवीन बरदेवा, हिरा सिंह, दलसिंह घतराज, मानदोज गुरुङ, मानबहादुर गुरुङ, एनएल गुरुङ, डोरोथी सितलिङ आदिद्वारा यसरी प्रथम नेपाली सङ्गीत वार्षिक नेपाली सङ्गीत प्रतियोगिता आयोजन हुन्छ। एउटा नेपाली सङ्गीतमा एउटा ऐतिहासिक कार्यक्रम सुरु हुन्छ र यो ऐतिहासिक नेपाली सङ्गीत प्रतियोगिता कार्यक्रम भारत र नेपालमै यो सर्वप्रथम यस प्रकारको आयोजन हुनु पनि एउटा ऐतिहासिक घटना भएर हाम्रो दार्जीलिङको नेपाली सङ्गीतलाई अघि लगाउनमा, यसको उत्तरोत्तर प्रगति गराउनमा यसको प्रशस्त योगदान रहेको छ। अब त्यसपछि यो सङ्गीत प्रतियोगिता वर्षैपछि आयोजन हुन थालेपछि त यसले धुरन्धर प्रतिभाका हाम्रा धनीहरू, कलाकारहरू जन्माउन थाले। यसरी यस प्रतियोगिताबाट जन्मिएका धेरै रत्नहरू, सङ्गीतका महारथीहरू यसै मञ्चबाट नै उहाँहरूले आफ्नो सङ्गीत यात्रा सुरु गरेका छन्। म केही एक दुईजनाको नाम लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ ख्यातिप्राप्त उत्कृष्ट कलाकार जस्तै अरुणा लामा, दिलमाया खाती, कुमार सुब्बा, एस रविदास, रुद्र गुरुङ, कर्म योन्जन, गोपाल योन्जन, ललित कुमार छेत्री, अमृत सिंह, डोरती मुखिया, ठाकुर सिंह मोले, हिरादेवी वाइबा, भीम चन्द्र राई, छन्दा घोष, दावा ग्याल्मो, विनोद स्याङदेन, पदम लामा, अशोक राई, मेरी लेप्चा, दुर्गा बद्री खरेल यहाँ हुनुहुन्छ, छुजाङ ढुक्पा, शङ्कर गुरुङ, सुरेश कुमार, पवन गोले, हिरा रसाइली, रिमला मोक्तान इत्यादि जति पनि हामी नाम लिन्छौँ उहाँहरू सबैजना हुनुहुन्छ। उहाँहरू सबै यसै मञ्चबाट नै आफ्नो सङ्गीत यात्रा सुरु गरेको इतिहास छ, यो मञ्च साक्षी छ। यसरी यो प्रतियोगिता हुँदै आएर 2006 देखि चाहिँ यसमा समयको आवश्यकता अनुसार, समयको माग अनुसार, सङ्गीतको विकास क्रमले मागेको आवश्यकता अनुसार 2006 देखि ल्याएर हामीले यसमा केही संशोधन ल्याएर यसलाई केही परिवर्तन गरेर यसलाई स्वरश्री प्रतियोगिता भनेर स्वरश्री प्रतियोगिता सुरु गऱ्यौँ। र त्यस प्रथम स्वरश्रीमा विजयी हुने कर्म शेर्पाज्यू पनि आज यहाँ उपस्थित हुनुहुन्छ हलमा, हामीले उहाँलाई बोलाएर सम्मान पनि गऱ्यौँ। र यसरी यो स्वरश्री भनेर चिनिन थालेपछि यसलाई फेरि पुरानो अघि हाम्रो प्रमुख अतिथिले भन्नुहुन्थ्यो, पहिले यहाँ विभिन्न थरीको थुप्रै विधाहरूमा सङ्गीत प्रतियोगिता हुन्थ्यो, अहिले चारवटा विधामा मात्रै हुन्छन्। र यी चारवटा विधाले नै प्रायः हामी ती पहिलेका पुरानाका विधाहरू सबैलाई समेट्न खोजेका छौँ। हुन पूर्ण रूपले समेट्न यसले सफल भएको छैन होला विशिष्टै रूपमा, तरै पनि केही हदसम्म हामीले त्यो पुरानो विधाहरूलाई समेट्न भरपुर कोसिस गरेर यस प्रतियोगितामा हामीले चारवटा विधा राखेका छौँ: लोकगीत, युगल गीत, मौलिक गीत र आधुनिक गीत। त्यस कारणले गर्दा म भन्छु यो स्वरश्री प्रतियोगिता यो ऐतिहासिक पनि छ, यो नेपाली सङ्गीतको एक विशिष्ट प्रतियोगिता पनि छ, यो एउटा विशिष्ट साङ्गीतिक प्रतियोगिता हो। प्योरली म्युजिकल, म्युजिक ट्यालेन्ट, सङ्गीतको प्रतिभाको साँचो खोज यो प्रतियोगिताले गर्छ। किनभने यहाँ जो पनि स्वरश्री हुन्छ उसले यो चारवटा विधामा पारङ्गत पारङ्गत, आफ्नो श्रेष्ठता, आफ्नो प्रतिभा दर्शाएर जो सर्वश्रेष्ठ बन्दछ ऊ मात्रै स्वरश्री बन्न सक्छ। र त्यसोसले यो प्रतियोगिता त्यसोसले पनि साङ्गीतिक दृष्टिकोणबाट पनि यो विशिष्ट छ। र यस प्रतियोगिताको अर्को विशिष्टता के छ भने यस प्रतियोगिताले आफ्नो स्थापनकालदेखि नै नवीन बरदेवा, हिरा सिंहहरूको उद्देश्य अझै पनि त्यो उद्देश्य कायम छ। उहाँहरूले यो कार्यक्रम राख्नुको उद्देश्य गायक गायिका नयाँ प्रतिभाहरूको खोज त हो नै हो, आज पनि त्यही छ। नयाँ प्रतिभा, नयाँ गायक, नयाँ गायिकाको खोज यसले गर्दैछ। प्रत्येक वर्ष नयाँ गायक गायिका जन्माइरहेको छ। त्यसको साथसाथै अर्को विचट्ट विशेषता के छ भने यो एउटा गीतकारको पनि प्रतियोगिता हो। गीतकार अथवा शब्दकारको पनि यो मात्रै प्रतियोगिता हो जहाँ गीतकारलाई पुरस्कृत गरिन्छ। अर्को स्वरकार अथवा सङ्गीतकारको पनि यो मात्रै त्यो प्रतियोगिता हो जहाँ यो सङ्गीतकारलाई पनि पुरस्कार प्रदान गरिन्छ। र यसरी या यो मौलिक गीतको प्रस्तुति गर्न लगाएर नयाँ गीतहरू रचना गर्नु सक्ने क्षमता, नयाँ स्वर भर्नु सक्ने क्षमता, नयाँ गीत लेख्नु सक्ने क्षमता अथवा प्रतिभाको पनि विकास होस् भन्ने उद्देश्यले यो प्रतियोगिता यसरी प्रत्येक वर्ष आयोजन गरिँदैछ। र यसरी यो गायनको मात्रै नभएर यो गीतकारको पनि प्रतियोगिता हो, यो सङ्गीतकारको पनि प्रतियोगिता हो। र आज यस प्रतियोगितामा यसरी भाग लिनुहुने जति पनि समस्त प्रतियोगीहरू हुनुहुन्छ, तपाईँहरू 12 जना उत्कृष्ट हुनुहुन्छ। तपाईँहरू 12 जनालाई एक महिनादेखि हाम्रा एक विशिष्ट सदस्य गायक सङ्गीतकार हुनुहुन्छ श्री दिवस गुरुङज्यू। श्री दिवस गुरुङज्यूले एक महिनादेखि लगातार पानी परोस् कि घाम लागोस् कि छुट्टीको दिन होस् कि प्रतियोगीहरू जति बेला पनि आउँदैछ त्यस दिन उहाँले लगेर प्रतियोगीहरूलाई सिकाएको सिकाएकै गरेर आज यतिको दक्ष, यतिको सुन्दर ढङ्गमा प्रस्तुत गर्न सक्यो, यतिको रोचक कार्यक्रम गराउन सक्नुमा प्रतियोगीहरूले जुन आफ्नो प्रतिभा आज दर्शाउन सक्यो त्यसमा श्री दिवस गुरुङको भरपुर हात। र दिवस गुरुङज्यूलाई म गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट मुरीमुरी धन्यवाद दिँदछु। दिवस गुरुङको साथसाथमा पुरन गिरीज्यू जो आफै एउटा दार्जिलिङका प्रख्यात गीतकार हुनुहुन्छ, उहाँले नेपाली गीतबारे थुप्रै पुस्तकहरू लेखिसक्नु भएको छ। भर्खरै उहाँले भारतीय गीतकारहरूबारे पनि साहित्य अकादमीबाट एउटा पुरस्कार पुस्तक पनि छापिसक्नु भएको छ। र पुरन गिरी पनि सँगसँगै 12 जना प्रतियोगीहरूलाई नानीहरूको पछि लागेर नानीहरूलाई प्रशिक्षण दिनुभएको छ। यसरी दिवस गुरुङ र पुरन गिरी भएर एउटा मूर्तिकारले जसरी एउटा ढुङ्गालाई तरासेर एउटा सुन्दर मूर्ति बनाउँछ, त्यस्तै उहाँहरूले यो 12 जना प्रतियोगीहरूलाई एक महिनादेखि उनीहरूलाई भरपुर चेष्टा गर्न लगाएर उनीहरूभित्र भएको प्रतिभालाई बाहिर निकालेर यसरी राम्रो सुन्दर ढङ्गमा आज उनीहरूले गाउन सक्नुमा यसको श्रेय श्री दिवस गुरुङ र पुरन गिरीलाई जाँदछ। र म उहाँहरूलाई गोदिनेश्वरको तर्फबाट मुरी मुरी धन्यवाद दिँदछु। र अर्को म धन्यवाद दिँदछु, यसरी हामीलाई यो पुरन गिरी र दिवस गुरुङले जब बिहानैदेखि आएर बेलुकाको बेला त राति 7 बजीसम्म सिकाइरहेको हुन्थ्यो, चिया पनि खायो कि खाएन, हामी बिचबिचमा चिया र बिस्किट चाहिँ पठाइदिन्थ्यौँ। तर अब बिचमा उहाँहरूलाई त्यो उनीहरूको परिश्रम देखेर अजित बस्नेत सर जो आफै सकिन, अजित बस्नेत सर पनि धेरैपल्ट आएर नानीहरूले खायो कि खाएन भनेर बजारबाट पहिल्यैबाट बिस्किट हुन्छ कि पकौडा हुन्छ कि फ्रुट हुन्छ कि केही न केही बोकेर ल्याएर नानीहरूलाई दिएर नानीहरूलाई भरपुर प्रोत्साहन दिएर जोस दिएर उहाँले पनि त्यसरी नानीहरूलाई उत्साह र प्रोत्साहन दिनुमा पुरै उत्साह प्रोत्साहन दिएर अनि दिवस र पुरन गिरी जसले चाहिँ पुरै खट्दै थियो उहाँहरूलाई पनि एउटा जोस दिएर उहाँले जुन कार्यक्रम सफल बनाउनुमा सहायता गर्नुभएको छ, अजित बस्नेत सरलाई पनि म मुरी मुरी धन्यवाद दिँदछु। र यसरी हामीलाई यो कार्यक्रम गर्नमा वर्षपछि हामी गोदिनेश्वरको यो कार्यक्रम हुन्छ। हाम्रो यो मात्र होइन, तपाईँहरूलाई विदितै छ, हाम्रो वर्षैभरि विभिन्न कार्यक्रमहरू छन्, कुनै महिना पनि हामी विश्राम गर्न पाउँदैनौँ। र यसरी यो कार्यक्रमहरू गरिरहनको निम्ति हामीलाई धेरै धनको खाँचो पर्छ।
अनि हाम्रोमा फेरि कतिले सोच्लान् हाम्रोमा प्रशस्त धन छ भनेर, हाम्रोमा धन त्यस्तो प्रशस्त धन पनि छैन हामीमा हातमा। हाम्रोमा धन भनेको हाम्रो ती सदस्य ठुला ठुला मन भएको हाम्रो सदस्यहरू छ। जहिले पनि ठुलो ठुलो हृदय भएको कुनै सबै कार्यक्रमहरूमा हाम्रो आंशिक प्रायोजन हाम्रा सदस्यगणहरूको जहिले पनि रहेको हुन्छ। त्यस्ता सदस्यगणहरू, यस्ता यस्ता सदस्यगणहरू छन् एकदमै ठुलो विशाल हृदय भएको, विशाल मन भएको। र हामीमा धन होस् कि नहोस् हामी कार्यक्रम गर्नमा हामी अघि लागि परेको हुन्छौँ। र हामीमा धनभन्दा धेर हाम्रो आँटिलो मन सधैँ रहेको हुन्छ। र हामी साथीहरूसँग हामी कुरा गर्छौँ, हो धन होस् कि नहोस् हाम्रो कार्यक्रम चलाएको चलाएकै गर्नुपर्छ भनेर हामी त्यसरी नै एउटा के भन्नु, हाम्रो जोस भनौँ, उत्साह भनौँ, हाम्रो मूर्खता भनौँ, हामी कार्यक्रम गरेको गरेकै हुन्छौँ। र यसरी हामीलाई यस कार्यक्रम गर्नुमा, यस सङ्गीत प्रतियोगिता आयोजना गर्नुमा धेरै महानुभावहरूले, ठुला ठुला हृदय भएका महानुभावहरूले, ठुला ठुला मन भएका महानुभावहरूले हामीलाई सघाउनुहुन्छ। उहाँहरूलाई म धन्यवाद ज्ञापन नगरिकन, कृतज्ञता ज्ञापन नगरिकन बस्न सक्दिनँ र उहाँहरूको म नाम लिन्छु, उहाँहरूको नाम मैले उच्चारण गर्नुपर्छ आज। र हामीलाई यसरी आर्थिक अनुदान दिएर सहयोग गर्नुहुन्छन्, प्रत्येक वर्ष पनि गर्नुहुन्छ, यस वर्ष पनि गर्नुभयो। श्रीमती विद्या योन्जन, श्रीमती विष्णु कुमारी छेत्री, श्रीमती रमन्ना गुरुङ हामीलाई आजको यस प्रतियोगितामा नगद पुरस्कार दिनुपर्छ भनेर नगद पुरस्कार दिएर सहयोग पुर्याउनु भएको छ श्री दुर्गा खरेलज्यू। उहाँ निर्णायकको रूपमा उपस्थित हुनुहुन्छ नै र अन्य विभिन्न प्रकारले सुझाव सल्लाह पनि बारम्बार उहाँले दिएर हामीलाई मार्गदर्शन गरिरहनुहुन्छ। त्यति मात्रै नभएर उहाँले नगद पुरस्कार पनि आफैले प्रायोजन गरिदिएर हामीलाई धेरै ठुलो सहयोग पुर्याउनुहुन्छ। त्यसरी नै डाक्टर राधा शर्मा अनि परिवार, उहाँहरूको परिवारका प्रायः सबैजना हाम्रा सदस्य छन्। उहाँहरूले पनि हाम्रा भर्खरै दिवंगत हुनुभएका हाम्रा कर्मठ सदस्य, हाम्रो आत्मीय, मेरो आत्मीय मित्र श्री राम शर्मा, राम शर्माको परिवारबाट उहाँहरू हुनुहुन्छ र श्री राम शर्मा उपमन्यको स्मृतिमा उहाँहरूले एउटा आधुनिक गीतमा प्रथम हुनेको लागि हुनको पुरस्कारको निम्ति एउटा स्मृति चिन्ह र नगद पुरस्कार पनि प्रायोजन गरिदिनु भएको छ। सो डाक्टर राधा शर्मा अनि परिवारलाई पनि म गोदिनीसोको तर्फबाट भोलि भोलि धन्यवाद दिँदछु। त्यसरी नै श्रीमती निरूपा मोक्तान नगद सहयोग गर्नुभएको छ। सुश्री उर्वशी गुरुङ औ जया गुरुङ, उहाँहरूले पनि हाम्रा दिवंगत हुनुभएका हाम्रा अर्का सदस्य जो स्वयं सङ्गीतकार गायक पनि थिए स्वर्गीय प्रकाश गुरुङ, र प्रकाश गुरुङका उहाँ परिवारका दिदीहरू हुनुहुन्छ। उहाँले प्रकाश गुरुङको स्मृतिमा र उहाँहरूका पूज्य पिता स्वर्गीय एनएल गुरुङ, जो यस सङ्गीत प्रतियोगिताका संस्थापक सदस्य पनि हुनुहुन्थ्यो, उहाँ पनि हिरा सिंह गजमेर र नवीन बर्देवाहरू सँगसँगै त्यस व्यवस्थापन समितिमा सदस्य रहनुभएको थियो र श्री एनएल गुरुङको स्मृतिमा उहाँहरूले दुईजनाको स्मृतिमा उहाँहरूले स्मृति चिन्ह र नगद दानहरू पनि हामीलाई दिनुभएर यस प्रतियोगिता आयोजन गर्नुमा ठुलो सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई पनि भरि धन्यवाद दिँदछु। हाम्रै संयुक्त सचिव हुनुहुन्छ श्रीमती मेनुका प्रधान, उहाँले पनि हामीलाई आर्थिक अनुदान दिनुभएको छ। श्रीमती बिनु रिजाल यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। उहाँले प्रत्येक वर्ष नाटक प्रतियोगितामा पनि हामीलाई नगद सहयोग दिएर, राशि दिएर सहयोग पुर्याउनुहुन्छ। यसपालि नाटक प्रतियोगिता हामीले कतिपय कारणले आयोजन गर्न सकेनौँ, यसपालि सङ्गीत प्रतियोगिता गऱ्यौँ, तर उहाँले आफ्नो गोदिनीसलाई दिनुपर्ने त्यो अनुदान यसपालि सङ्गीत प्रतियोगितामा दिनुभयो। यसको निम्ति पनि म श्रीमती बिनु रिजाललाई भोलि भोलि धन्यवाद दिँदछु। हामीलाई अटो पोइन्ट दार्जिलिङबाट पनि हामीले अनुदान पाएका छौँ। श्री गणेश सेन्चुरी हाम्रै सदस्य हुनुहुन्छ, हाम्रा मित्र हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभयो। उजाला इन्टरप्राइज दरोगा बजार, उहाँले पनि हामीलाई अनुदान दिनुभएको छ। जय हार्डवेयर दार्जिलिङले पनि अनुदान दिनुभयो। बजरङ्ग टिम्बर दार्जिलिङले पनि हामीलाई सहयोग गर्नुभयो। अजय ट्रेडिङ कम्पनीबाट पनि हामीले सहयोग प्राप्त गऱ्यौँ। र अर्को एउटा खुसी लाग्दो कुरा, हाम्रो जिडिएनएसका उनीहरू सदस्य पनि होइनन्, हाम्रो प्रत्येक कार्यक्रमलाई पछिबाट सहयोग गरिरहेका हुन्छन्। यो मञ्च सज्जा गर्नु, आज तपाईँहरूको खानाको व्यवस्था गर्नु, यहाँ कागजपत्र छापेर ल्याउनु, बजार दौडिनु, त्यस्ता हामीलाई सहयोग गर्ने हाम्रो भोलिन्टियर दल छन्, स्वयंसेवकको दल। गोदुनिसको इतिहासमा स्थापनदेखि नै स्वयंसेवकको भूमिका धेरै सदस्यभन्दा अधिक रहेको छ। यसपल्ट पनि जिडिएनएस भोलिन्टियर्सहरूले मिलेर पनि सामूहिक रूपमा हामीलाई यो प्रतियोगिता आयोजन गर्नुमा आर्थिक अनुदान दिनुभएको छ र भोलिन्टियर भाइहरूलाई पनि म मुरी मुरी धन्यवाद दिँदछु। श्रीमती बसन्ती शाह, उहाँले पनि प्रत्येक वर्ष कुनै न कुनै कार्यक्रममा हामीलाई सहयोग दिनुहुन्छ। श्रीमती बसन्ती शाहलाई पनि धन्यवाद दिँदछु। र श्री अजित बस्नेतज्यूले अघि मैले भने उहाँले खाजा र प्रोत्साहन त दिनुभयो, उहाँले आर्थिक अनुदान पनि यस प्रतियोगिताको निम्ति दिनुभएको छ। श्री अजित बस्नेतज्यूलाई म धन्यवाद दिँदछु। यसरी नै यो पुरस्कारहरू प्रायोजन गर्नमा स्मृति चिन्ह प्रायोजन गरेर र नगद पुरस्कारहरू प्रायोजन गरिदिनु भएको छ श्री रमेश बर्देवा, हाम्रा श्री नवीन बर्देवाका सुपुत्र हुनुहुन्छ। सो श्री रमेश बर्देवालाई पनि म मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। यति मात्रै नभएर उहाँले यी आज 12 जना श्रेष्ठ प्रतियोगी जो पनि छ टप 12 यस स्वरश्रीका, त्यो 12 जना प्रतियोगीहरूलाई अघि भर्खरै विमोचन भएको पुस्तक नवीन बर्देवा स्मृति ग्रन्थ उहाँले प्रत्येकलाई एक एकवटा पुरस्कारको स्वरूप दिनको निम्ति 12 कपी हामीलाई दिनुभएको छ। त्यसको निम्ति पनि म उहाँलाई मुरी मुरी धन्यवाद दिँदछु। र यसरी यसबाहेक हामीलाई आजका प्रतियोगीहरूलाई हामीले गिफ्ट ह्याम्पर्स पुरस्कारहरूको पनि प्रायोजन गरेका छौँ र बजारबाट दार्जीलिङ वरिपरिका सदस्यगणहरूबाट हाम्रा शुभचिन्तकहरूले पनि हामीलाई यसमा सहयोग गर्नुभएको छ, जसमा म नाम लिन्छु राज इन्टरप्राइज इलेक्ट्रिकको दोकान छ यहाँ जज बजारमा जिडिएनएसको अपोजिटमा, उहाँले पनि हामीलाई केही पुरस्कारहरू दिनुभएको छ। सिमला बार एन्ड रेस्टुरेन्टले पनि यो गिफ्ट ह्याम्पर प्रायोजन गरिदिनु भएको छ। र एमपी रोडमा छ एउटा अनुप सेल्स, अनुप सेल्सका मालिकले पनि हामीलाई केही अनुदानहरू पुरस्कारहरू प्रायोजन गरेर हाम्रा प्रतियोगीहरूको हौसला बढाउनु, प्रोत्साहन बढाउनुमा उहाँले यो पुरस्कार दिनुभएको छ। र यति भन्दै अब म अर्कोतर्फ लाग्छु। सबैभन्दा अर्को मुख्य छ हाम्रो यस हामीलाई प्रतियोगिता आयोजन सुरु गर्दादेखि नै हामीलाई एकजना एउटा सुन्दर लोगो, यो चित्र जो स्वरश्री 2025 देख्नु हुँदैछ, यो यस वर्ष हाम्रो तपाईँले याद गर्नुभएको छ होला सायद, हाम्रो प्रत्येक कार्यक्रमको प्रत्येक वर्षको भिन्न भिन्न लोगो डिजाइन हुन्छ। किन भन्दा हाम्रा एकजना वरिष्ठ सदस्य, हाम्रा कार्यकारी सदस्य, दार्जीलिङका वरिष्ठ चित्रकार श्री हेमु राईज्यू यहाँ पछाडि बस्नुभएको छ, उहाँले यो डिजाइन गरिदिनु भएको हुन्छ प्रत्येक वर्ष। र यस वर्ष पनि उहाँले यो स्वरश्रीको सुन्दर लोगो डिजाइन गरिदिनु भएको छ र यो सुन्दर लोगो को अधीनमै यसलाई एउटा प्रयोग गरेर हामीले यो प्रतियोगिता आयोजन गर्न सफल बनेका छौँ। त्यति मात्रै नभएर यो स्टेज डेकोरेसन पनि कसरी गर्नुपर्छ भन्दा यो यसपालिको यो स्ट्यान्ड जो छ नयाँ प्रकारको सुन्दर नयाँ ढङ्गमा उहाँले बनाइदिनु भएको छ। यसरी कसरी कहाँ कहाँ कसरी बत्ती राख्नु, यो फ्लेक्स तयारी गर्दा कसरी फ्लेक्सको डिजाइन पनि उहाँले गरिदिनु भएको, यो लोगोको डिजाइन पनि उहाँले गरिदिनु भएको र यो सबैको निम्ति यो स्टेजलाई सुन्दर बनाउनुमा सजाउनुमा उहाँको भरपुर सहयोग छ र उहाँलाई पनि म अध्यक्षको हैसियतले उहाँलाई धेरै धेरै धन्यवाद दिँदछु। र धन्यवाद म दिँदछु आज जति पनि निर्णायकगणहरू बिना यो प्रतियोगिता सफल हुने थिएन र शब्दका निर्णायकगण जति पनि थिए, श्रीमान मदन ओझाज्यू, श्री अजित बस्नेत सर औ श्री नन्दा हाङकिमज्यू, तपाईँहरू तिनैजनालाई अध्यक्षको हैसियतले म तपाईँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। त्यसरी नै यस सङ्गीत प्रतियोगितालाई सञ्चालन गर्नमा स्वर परीक्षणदेखि नै हामीलाई सहयोग गरिदिनु भएको छ श्री बसन्त छेत्री, श्री पेमा लामा, श्री रमेश बर्देवा, श्री महेश्वर लामा, श्रीमती हिरा रसाइली र श्री दुर्गा खरेल। र तपाईँहरू सबैलाई यसरी स्वर परीक्षण र आजको सेमिफाइनल र फाइनलमा पनि यसरी निर्णायकको महत्त्वपूर्ण र अप्ठ्यारो प्रकारको अर्को प्रकारले सोच्नुभयो भने आफ्नो बुद्धिमत्ता र आफ्नो अनुभवलाई प्रयोग गरेर जुन तपाईँहरूले एकदम निष्पक्ष आफ्नो निर्णय दिनुभयो र हामीलाई यो निर्णय लिनुमा सहयोग गर्नुभयो, त्यसको निम्ति म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदछु। धन्यवाद दिँदछु। म त्यस आजको यस सेमिफाइनलको प्रथम दिन विशिष्ट अतिथिको रूपमा उपस्थित भन्नुभएको थियो श्रीमान युजेन लामा। श्रीमान युजेन लामा एकजना वरिष्ठ ऊ एकदमै प्रख्यात गिटारिस्ट हुनुहुन्छ, मुम्बईमा हुनुहुन्थ्यो। पहिले दार्जिलिङमा सेभेन स्टार भन्ने उहाँको ग्रुप थियो र उहाँले धेरै हाम्रो श्री बसन्त छेत्रीज्यूको प्रथम गीत थियो सहरभित्र के को हल्ला भन्ने गीतमा पनि उहाँले गिटार बजाउनु भएको रहेछ। त्यसरी नै झझल्को भन्ने गीतमा पनि उहाँले गिटार बजाउनु भएको रहेछ। धेरै नेपाली फिल्महरूमा पनि उहाँ म्युजिक डाइरेक्टरको रूपमा रहनुभएको रहेछ। जगजित सिंहको होटो से छुलो भन्ने त्यो गीतमा पनि उहाँले नै गिटार बजाउनु भएको रहेछ। उहाँ त्यस दिन प्रमुख विशिष्ट अतिथिको रूपमा प्रथम दिनमा उपस्थित भइदिनु भएर हाम्रो प्रतियोगीहरूको हौसला बढाइदिनु भएकोमा उहाँलाई पनि म धन्यवाद दिँदछु। अब आज विशेष गरेर श्री शिशिर छेत्रीज्यू वरिष्ठ मादल वादक, वरिष्ठ वाद्यवादक हुनुहुन्छ। अघि हाम्रा संयोजकज्यूले भन्नुभयो उहाँले 16वटा मादल पनि एउटा कार्यक्रममा एकैपल्टमा उहाँले विभिन्न प्रकारले उहाँले बजाएर उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। उहाँ अन्तर्राष्ट्रिय स्तरका कलाकार हुनुहुन्छ। दार्जिलिङमा धेरैले हाम्रा विशेष गरेर हाम्रा नवोदित कलाकारहरूले, गायक गायिकाहरूले उहाँले चिनुन् हाम्रो दार्जिलिङमा कस्ता कस्ता हाम्रा कलाकारहरू छन्, कस्ता कस्ता रत्नहरू छन् हामीसित, र त्यो उनीहरूसितलाई पनि उहाँहरूले चिनुन् भनेर पनि आज हामीले उहाँलाई विशिष्ट अतिथिको रूपमा निम्ताएको थियौँ। उहाँ आइदिनु भयो, यसको निम्ति पनि म गोदिनीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदछु। यस स्वरश्रीको माया मोहले, स्वरश्रीको आकर्षणले स्वरश्रीको प्रथम स्वरश्री हुने विजेता श्री कर्म शेर्पा पनि आज उपस्थित भइदिनु भयो। यसरी उपस्थित दिनु भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिँदछु। र त्यसरी नै म धन्यवाद दिँदछु आजको यस कार्यक्रममा वाद्यवादनमा हामीलाई सहयोग गर्नुहुने जति पनि भाइहरू हुनुहुन्थ्यो, वाद्यवादक भाइहरू, र त्यस वाद्यवादक भाइहरूमा हुनुहुन्छ श्री सागर राई, श्री सुमन लामिछाने, रुद्र मोदेल, श्री सुजल गतराज, श्री प्रशान्त खवास र श्री पालस बर्मन। उहाँहरूले जुन सुन्दर ढङ्गमा कुनै गल्ती कुनै भुल नगरिकन कुनै सठिक प्रकारले गायक गायिकालाई जुन प्रकारले सपोर्ट गर्ने काम, समर्थन गर्ने काम, फुल उनीहरूको जुन प्रतिभालाई बाहिर निखार्नको निम्ति पछिबाट जुन चाहिँ सपोर्ट दिनु पर्थ्यो त्यो उहाँले वाद्यवादनको मार्फतबाट जुन दिनुभयो त्यसको निम्ति उहाँहरूलाई म मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। त्यसरी नै म धन्यवाद दिँदछु आजका उद्घोषक यस सुन्दर ढङ्गमा यस कार्यक्रमलाई, यस प्रतियोगितालाई सञ्चालन गरिदिनु भएकोमा श्री किशन सार्कीज्यू। उहाँले यसरी मिठो र रोचक ढङ्गमा यो कार्यक्रमको उद्घोषणा गरेर प्रतियोगितालाई, प्रतियोगीहरूको हौसला बढाउँदै जुन उनीहरूले स्टेजमा निम्ताएर यो कार्यक्रमलाई सञ्चालन गरिदिनु भयो, त्यसको निम्ति म उहाँहरूलाई धन्यवाद दिँदछु। धन्यवाद म दिँदछु जति पनि प्रतियोगीहरूले यस कार्यक्रममा भाग लिनुभयो, 12 जना प्रतियोगीहरू अनि ती प्रतियोगीहरूका परिवारजनहरू जसले उहाँहरूलाई पछिबाट प्रतियोगीहरूलाई सपोर्ट गर्नुभयो, पारिवारिक समर्थन र सपोर्ट दिनुभयो, त्यसको निम्ति पनि 12 जना प्रतियोगी ती प्रतियोगीहरूका परिवारजनलाई पनि गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद म ज्ञापन गर्दछु सञ्चार माध्यमका जति पनि सदस्यहरू, भाइ बहिनीहरू उपस्थित हुनुभए, डिटिभीबाट, सङ्कल्प प्रोडक्सनबाट, हिमालय दर्पणबाट, इन्फो दार्जिलिङका श्री किशोर भाइ खुट्टामा दुख्दै भए पनि आज हामीसँग उपस्थित भइदिनु भयो। उहाँले अन्य कार्यक्रमहरूमा जानु सक्नुभएको छैन खुट्टाको पीडाले, खुट्टाको व्यथाले, तर आजको हाम्रो कार्यक्रमको मोहले होला, हाम्रो मायाले होला, गोदिनीको सम्मानले होला उहाँ आज उपस्थित भइदिनु भएको छ र उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिँदछु। यस कार्यक्रममा ध्वनिको व्यवस्था र लाइटको व्यवस्था गरिदिनु हुने शक्ति इलेक्ट्रिकल्सलाई पनि म धन्यवाद दिँदछु, हाम्रो शक्ति इलेक्ट्रिकल्सका भाइहरूलाई। त्यसरी नै स्टेज डेकोरेसन गरिदिनु हुने हेमु दाजु त थिँदै थियो, हेमु दाजुको साथसाथमा हाम्रा राजेश भाइ, अज्जु भाइ र अरू जति पनि भोलिन्टियर भाइहरू जसले पनि यो सबै कार्यक्रमहरू गरिदिए, खाना पकाइदिए, अन्य कार्यक्रमहरूमा सहयोग गरे, उनीहरू सबैलाई भोलिन्टियर भाइहरूलाई पनि म मुरी मुरी धन्यवाद दिँदछु। र जति पनि प्रतियोगीहरू आज यस प्रतियोगितामा आउनुभयो, 12 जना प्रतियोगीहरू, म भन्छु यस मञ्चबाट गोपाल योन्जनले आफ्नो सङ्गीत यात्रा सुरु गरेको, अरुणा लामाले सङ्गीत यात्रा सुरु गरेको, अम्बर गुरुङ यहाँबाट गएको, शान्ति ठटालले यसै मञ्चबाट नै आफ्नो सङ्गीतिक यात्रा सुरु गरेका छन्। तपाईँहरूको पनि आजदेखि सङ्गीत यात्रा सुरु भएको छ। र म तपाईँहरूलाई शुभकामना दिन्छु। तपाईँहरूले पनि भविष्यमा गएर त्यस्तै सङ्गीतका उज्जवल तारा रत्न गरेर जातिको नाम, गोर्खा जातिको नाम र गोर्खा जातिको संस्कृतिलाई अझै धनी र अझै सम्पन्न बनाइदिनुहुन्छ भन्ने म शुभकामना व्यक्त गर्दछु। र अन्तमा तपाईँहरू सबैलाई आगामी बडा दसैँ र तिहारको शुभकामना व्यक्त गर्दै म मेरो अध्यक्षको सम्भाषण यही अन्त गर्छु। धन्यवाद।
अध्यक्ष श्री प्रवीण जिम्बाज्यूलाई हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। र समयले कस्तो प्रकारले पल्ट भन्छ, परिवर्तन ल्याउँछ। सानो उदाहरण, यही सङ्गीत प्रतियोगिता पहिले पहिले राति 10 बजीतिर, राति 11 बजीतिर पुरस्कार वितरण गर्दै गरेको हुन्थ्यो। सबैजना एकमुष्ट भएर शान्तसँग बसिरहेको हुन्थ्यो। तर अब आज फेरि यो सङ्गीत प्रतियोगिता हामी बिहान 11 बजीदेखि सुरु गरेर अब अहिले झन्डै झन्डै 5 बज्न आँट्दाखेरि सकिसकेको छ। र पनि कतिजना हामीलाई एकदम हतारिँदैछौँ, हामी छिटो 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 हतारिँदैछौँ, समयको यो क्या है परिवर्तन। र विशेष गरेर पुरस्कार वितरणको क्रममा हाम्रा वाद्यवादक भाइ बहिनीहरू अब अहिले सिक्किम गइहाल्नुपर्ने रे, एकदम झोलासोला भिरेर उनीहरू जानु आँटेको छ, एकछिन पर्ख है भाइहरू नजाऊ है भनेर राखिरहेका छौँ। र हाम्रो यो सङ्गीत प्रतियोगिताको प्रस्तुतिमा यी भाइहरूलाई हामीले एउटा मायाको चिनो गोर्खा दुःख निवारक सङ्घको तर्फबाट दिने तय गरेका छौँ। र त्यो मायाको चिनो चाहिँ कमसेकम लगेर जाउँ त तिमीहरू भनेर हामीले राखिरहेका छौँ। र मैले यहाँ अध्यक्षलाई यसो बस्नुहोस् है भनेको छु। र ती वाद्यवादक 6जना भाइहरूलाई म मञ्चमा निम्त्याउँछु र हाम्रो गोर्खा दुःख निवारक सङ्घको तर्फबाट त्यो मायाको चिनो गोर्खा दुःख निवारक सङ्घको अध्यक्ष प्रवीण जिम्बाको बाहुलीबाट प्रदान गरियोस् भन्ने म अनुरोध गर्दछु। धन्यवाद अध्यक्ष महोदयलाई। र फेरि पनि अध्यक्ष महोदयलाई एकछिन यहीँ बसिदिने म अनुरोध गर्दछु। र अर्को हतारमा छन् हाम्रा एकजना महानुभाव, हाम्रा निर्णायकै हुनुपर्छ, टाढो नागरिकदेखि आउनुभएको। र अघि नै सरले मलाई भन्नुहुँदै थियो 3:30 चाहिँ म जान्छु सर भन्नुहुँदै थियो, मैले एकछिन बस्नुहोस् है सर भने। र सर अघि निस्किनु सक्नुभएको थियो, फेरि फर्काएर ल्याएको छौँ। र सरलाई पनि अब एउटा वयोवृद्ध पनि हुन्छ है, हामीलाई सिनियर हुन्छ, आखिर एउटा टर्चर जस्तो सरलाई दुःख दिएको जस्तो हुन्छ होला। र निर्णय गर्नलाई पनि हामीले एउटा यो मायाको चिन्ह दिने एउटा राख ल्याएका छौँ। र त्यो चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ सरलाई चाहिँ बिदा दिनको निम्ति म मञ्चमा निम्ति श्री मदन ओझाज्यू, उहाँ निर्णायक हुनुहुन्छ शब्दकारको, सर्वश्रेष्ठ शब्दकारको निर्णायक हुनुहुन्छ। उहाँ आफै गीतकार, प्रसिद्ध गीतकारहरू हुनुहुन्छ। उहाँको गीतहरू बहुत प्रचलित थिए समयमा र उहाँलाई हामीले निर्णायकको रूपमा पाएका छौँ र उहाँलाई पनि यो मायाको चिन्ह हामी प्रदान गरिहाल्छौँ हाम्रो अध्यक्षको बाहुलीबाट। फुर्सद सायद हामी कसैलाई पनि छैन होला, हामी सधैँ हतारिरहेका छौँ, तर पनि यो औपचारिकता भन्ने यस्तै हुन्छ। सबैजना राखेर सबैको अगाडि सबैजना साक्षात भएर नै हाम्रा भाइ सङ्गीत प्रतियोगिताको यो फलाफल रिजल्टतर्फ जान्दछु। र सर्वप्रथम म यहाँ तयार गरेर मलाई मेरो हातमा रिजल्ट आइसकेको छ र यहाँनिर प्रथम म यहाँ मलाई दिएको रहेछ नेपाली आधुनिक गीतको पुरस्कार वितरण गर्नु भन्ने एउटा यहाँ त्यो क्रमबद्ध रूपमा बनाएको रहेछ र त्यो नेपाली आधुनिक गीतकै म यो परिणाम यहाँहरू समक्ष भन्न लागिरहेको छु। र त्योभन्दा अगाडि म यहाँ
एक मिनट एउटा म भन्छु ल, तपाईँ सेन्टेन्स सुताउनुहोस् न, सेन्टेन्स सुताउनुहोस् न। तपाईँहरूको एकछिन समय लिँदै निर्णय सुन्न, तपाईँहरूलाई परिणाम सुन्न हतार लागिसक्यो होला प्रतियोगीहरूलाई, एकछिन धैर्य धारण गरिदिने म निवेदन गर्दछु। अघि मैले धन्यवाद ज्ञापनमा दुईटा भन्नै पर्ने नामहरू मैले छुट्न गएछ। एउटा हुनुहुन्छ हामीलाई आर्थिक सहयोग दिनुहुने श्रीमती दुर्गा खत्री, हिमाचल प्रदेशबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ र यसरी हिमाचल प्रदेशबाट पनि गोर्खा दुःख निवारक सम्मेलनलाई सम्झेर अनुदान दिनेलाई बिर्सिनु भनेको ठुलै गल्ती हो र त्यसको निम्ति क्षमा चाहँदै म उहाँले पनि हामीलाई अनुदान दिनुभएको म ठान्दै भन्दछु। अनि अर्को मैले निर्णायकगणमा हाम्रा सर्वश्री भाइ चन्दन लम्जेलको नाम भन्न छुटेछ, चन्दन लम्जेल पनि निर्णायक हुनुहुन्छ। त्यति मात्रै नभएर आज उहाँले नेपालमा जुन सम्मान पाएर आउनुभयो, उहाँले हामीलाई धन्यवाद दिनुभयो, तर हामी भन्छौँ, गोदुनिसो भन्छौँ, तपाईँले हामीलाई मौका दिनुभयो कि तपाईँलाई यसरी बधाई दिने, तपाईँको सम्मान नै हाम्रो सम्मान हो र भन्दै उहाँलाई पनि धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
प्रवीण सरले अघि त्यो धन्यवाद ज्ञापन गर्नु बिर्सिएछ, बिर्सेर राम्रो गरेछ जस्तो लाग्यो, किनभने म यो पुरस्कार वितरणमा अर्कै पुरस्कार वितरण गर्नुपर्ने रहेछ, झन्डै मैले आधुनिक गीत गरेर बोलाएको त्यो पनि अब यहाँ आएर मलाई राम्रो भएछ। र सर्वप्रथम अब सेमिफाइनलसम्म आफ्नो यात्रा सुरु गरेर बाहिरिने हाम्रा 6जना प्रतिभाशाली भाइ बहिनीहरू छन् र ती प्रतिभाशाली भाइ बहिनीहरूलाई म यहाँ मञ्चमा निम्त्याउँछु। प्रेरणा राई, मुस्कान विश्वकर्मा, खुसी दुतराज, रन्जिता छेत्री, साहिल राई अनि प्रतीक तामाङ, यी 6जना भाइ बहिनीहरूलाई म यहाँ मञ्चमा निम्त्याउँछु र उहाँहरूले आएर आफ्नो यो उपहार अनि आफ्नो सर्टिफिकेट अनि आफ्नो स्मृति चिन्हहरू ग्रहण गर्ने म अनुरोध गर्दछु र ती भाइ बहिनीहरूलाई म यहाँ मञ्चमा निम्त्याउँदछु। र यो पहिला हामी यहाँ भाइ बहिनीहरूलाई आफ्नो यो उपहारहरू प्रदान गर्छौँ र त्यसको निम्ति हामी उहाँहरूको अब एक महिनाकै भए पनि गुरु श्री दिवस गुरुङ अनि हाम्रा पुरण गिरी भाइलाई म यहाँ मञ्चमा निम्त्याउँछु र उहाँहरूको बाहुलीबाट यी भाइ बहिनीहरूलाई उपहारहरू प्रदान गरिनेछन्। हामी धन्यवाद प्रकट गर्छौँ हाम्रा प्रशिक्षक श्री दिवस गुरुङज्यू अनि पुरण गिरीज्यूलाई र उहाँलाई म यथास्थान ग्रहण गरिदिन अनुरोध गर्दछु।
अर्को यो दिनु पऱ्यो नि त, बिर्सेछु। र यो जुन चाहिँ उपहारहरू छ हाम्रा शुभचिन्तक र हाम्रा अनुदानदाताहरूले दिनुभएको हो र उहाँहरूले यो दिनु हुँदाखेरि चाहिँ यसलाई प्याकेटै ल्याएर दिनुभएको र यो भित्र के छ कसो छ त्यो हामी जान्दैनौँ र कसलाई के पर्छ कसलाई के पर्दैन त्यो उहाँहरूको भाग्यमा निर्धारण गर्छ। अब गोर्खा दुःख निवारक सम्मेलनको पक्षमा उहाँहरूलाई सर्टिफिकेट अनि स्मृति चिन्ह र केही मात्रामा भए पनि नगद हामी प्रदान गर्नेछौँ र यहाँ दुईजना गुरुहरूको बाहुलीबाटै त्यो पनि दियोस् भन्ने म उहाँहरूलाई अनुरोध गर्दछु। यी छजना सेमी फाइनलिस्ट भाइ बहिनीहरूलाई हामीले हाम्रो तर्फबाट बधाईसहित आशीर्वाद स्वरूप यो सर्टिफिकेट, स्मृति चिन्ह र उपहारहरू प्रदान गऱ्यौँ र दुईजना प्रशिक्षकहरूको बाहुलीबाट र उहाँहरू सबैलाई धन्यवाद दिँदै उहाँहरूलाई यथास्थानमा गएर बस्ने यहाँ म हार्दिक अनुरोध गर्दछु। अब फाइनलमा आफ्नो प्रतिभा प्रस्तुत गरेका छजना प्रतियोगीलाई म यहाँ क्रमैसित बोलाउँदैछु र ती भाइ बहिनीहरूलाई, ती भाइहरू विशेष बहिनीहरू भाइहरू छजना भाइहरू